प्रार्थनामा।
हजुर, हस्, जय मसीह। हुन्छ, हामी प्रार्थना गरौँ।
जय मसीह।
सर्वशक्तिमान दयालु प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ अनि तपाईँको अनुग्रह कृपामा आज हामी रहन पाएका छौँ। तपाईँ परमेश्वरको प्रभु दया कृपामा आज तपाईँको अस्तित्वभित्र हामी जिउन पाएकोमा प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि यसगरी प्रभु हामी यो जिएमबिआईको क्लासमा प्रभु हामी सामेल भएका छौँ। हाम्रो साथमा तपाईँ रहनुहोस् अनि हामीलाई सिकाउनु हुने टिचरको साथमा तपाईँ हुनुहोस्, ट्रान्सलेट गर्ने आफ्नो छोराको साथमा तपाईँ हुनुहोस्, हामी सुन्ने प्रत्येकको साथमा तपाईँ हुनुहोस्। तपाईँ पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा हामीले सबै कुराहरू बुझ्न अनि प्रभु मनमा राख्न सकौँ भनिकन हामी बिन्ती गर्दछौँ र सिकाउने व्यक्तिको साथ पनि तपाईँ हुनुहोस्। पास्टर पावलको साथमा तपाईँ हुनुहोस्, उहाँलाई नै प्रभु तपाईँको ज्ञान बुद्धिमा प्रभु चलाउनुहोस्। सबै कुराहरू तपाईँ परमेश्वरको अनुग्रहमा रहन सकेको होस् भनिकन प्रार्थना गर्दछौँ। र यसगरी प्रभु आउने सबै प्रभु जुन प्रभु नराम्रो कुराहरूबाट नि हामीलाई सबैलाई प्रभु जोगाएर तपाईँ परमेश्वरको अनुग्रहमा हामीलाई डोर्याउनुहोस्। र यो सङ्गतिलाई, यो क्लासलाई प्रभु सुरुदेखि अन्तिमसम्म नै तपाईँ परमेश्वरको अगुवाईमा हामीलाई डोर्याउनुहोस् भन्दै यसगरी यो बिन्ती प्रार्थना चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen. धन्यवाद, sister. So let me put the PowerPoint up for you all. And as you're seeing, we're going to be looking at the great subject of church history, and in the next 4 weeks to 5 weeks, it's an overview of church history.
अब हामी आजको हप्तादेखि अनि अब आउने 3-4 हप्तासम्म, 5 हप्तासम्म हामी चाहिँ मण्डलीको इतिहास है, मण्डलीको इतिहास सुरुदेखि आजसम्मको इतिहासको बारेमा हामी अध्ययन गर्नेछौँ।
And at the end, I'm going to be telling you about the history of the church in Nepal.
अनि यो सेसनको अन्तिममा पनि हामी तपाईँहरूलाई चाहिँ नेपालको मण्डलीको इतिहासको बारेमा पनि तपाईँहरूलाई म बताउनेछु।
So, okay. I hope the font is big enough. I did enlarge it. Now, Church of Jesus Christ was born, started in Acts chapter 2 on the day of Pentecost.
अनि सुरुवातको मण्डली चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने प्रेरित 2 अध्यायमा हामी पाउँछौँ त्यहाँ। अनि त्यो पेन्तिकोसको दिनमा चाहिँ पहिलो मण्डलीको स्थापना त्यो दिन भएको थियो।
So the Church of Jesus Christ, which you and I belong to, as we are born again, Holy Spirit filled believers, started in Acts chapter 2 in the first century on the day of Pentecost.
अनि तपाईँ र म नयाँ गरी जन्मेको होइन, अब येशू ख्रीष्टलाई विश्वास गर्ने हामी नयाँ गरी जन्मेको होइन मण्डली चाहिँ अनि पेन्तिकोसको दिन अनि पहिलो शताब्दीमा पेन्तिकोसको दिनमा चाहिँ सुरुवात भएको हामी इतिहासमा हामी पाउँछौँ।
And I'm going to request Brother Samuel, if you could please read in the Nepalese version, Acts chapter 2, verses 1 to 4. Acts 2 and verses 1 down to verse 4. Thank you.
तपाईँहरूलाई म प्रेरित 2 अध्यायको 1देखि 4 पदसम्म म तपाईँलाई पढिदिनेछु। यहाँ यसो लेखेको छ, प्रेरित 2 अध्यायको 1देखि 4। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूकहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे।
Right, धन्यवाद. So we read in Acts 2 and verse 1, and when the day of Pentecost had fully come, they were all with one accord in one place.
अनि जब पेन्तिकोसको दिनमा तपाईँ र हामीले हेऱ्यौँ भने त्यो पेन्तिकोसको दिनमा चाहिँ त्यहाँ येशू ख्रीष्टको चेलाहरू चाहिँ सबैजना एक मन र एक साथ उनीहरू चाहिँ बसेर चाहिँ उनीहरू चाहिँ यसरी भेला भएर बसिरहेको अवस्थामा हामी देख्न पाउँछौँ।
And we see in this picture the Holy Spirit in the form of fire, which is a symbol of the Holy Spirit, fell upon the 120 disciples in the upper room.
अनि यो हामीले यो अध्यायमा हामीले अध्ययन गऱ्यौँ भने चाहिँ जब येशू ख्रीष्टको होइन 120जना चेलाहरू चाहिँ अनि यरुसलेमको माथिल्लो कोठामा उनीहरू चाहिँ बसेर चाहिँ उनीहरू चाहिँ प्रतीक्षा गरेर बसिरहेको थियो, प्रार्थना गरेर बसिरहेको थियो। अनि पवित्र आत्मा चाहिँ आगोको झोक्का जस्तै आएर प्रत्येक माथि चाहिँ त्यहाँ बसेको हामी त्यहाँ देख्न सक्छौँ त्यहाँ।
And so from Acts chapter 2 to Acts chapter 28, we see the account in the Acts of the Apostles of how the gospel spread very rapidly.
अनि यो प्रेरित 2 अध्यायदेखि प्रेरित 28 अध्यायसम्म हामीले हेऱ्यौँ भने चाहिँ सुसमाचार कसरी द्रुत गतिमा यसरी के अरे बढ्दै गयो, फैलिँदै गयो भन्ने बारेमा चाहिँ विस्तृत जानकारी चाहिँ हामी यो प्रेरित 2देखि 28 अध्यायको भित्रसम्म हामी देख्न सक्छौँ।
Please turn with me to Acts chapter 1 and verse 8. I'll read in English, then I'll request Brother Samuel to please read in the Nepalese version. But you shall receive, this is Jesus talking to the disciples, but you shall receive power. That's dunamis in the Greek, from which we get the English word dynamite, when the Holy Spirit, Pavitra Atma, has come upon you, and you shall be witnesses to me in Jerusalem and in all Judea and Samaria and to the end of the earth.
अनि हामीले प्रेरित 1को 8 अध्याय, प्रेरित 1 अध्यायको 8 पदमा हेऱ्यौँ भने यसरी लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ है, अनि र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउमा मेरो साक्षी हुनेछौ।
And this we see from Acts chapter 2 to Acts chapter 28, how the gospel went from Jerusalem, Acts 2, Judea, Samaria, Acts 8, to chapter 28, to the ends of the earth.
अनि यही अहिलेको जुन प्रतिज्ञा यो प्रेरित 1को 8मा गरेको प्रतिज्ञा चाहिँ प्रेरित 2 अध्यायदेखि प्रेरित 28 अध्यायसम्म हेऱ्यौँ भने कसरी त्यो सुसमाचार चाहिँ के अरे यो यरुसलेम हुँदै, यहुदिया हुँदै, सामरिया हुँदै र पृथ्वीको अन्तिम छेउसम्म कसरी पुगेको छ भन्ने घटनाको विवरणहरू चाहिँ हामी यहाँभित्र हामी पाउन देख्न सक्छौँ हामी।
And we see here a map of the Roman Empire in the year 117 AD, in the year of our Lord 117 AD, Anno Domini.
अनि हामीले चाहिँ यो अहिले तपाईँले हेर्नुभएको यहाँ चित्रलाई हेर्नुहोस् त, यहाँ एउटा म्याप छ। त्यो म्याप चाहिँ रोमी साम्राज्य होइन 117 इस्वी सम्वत 117मा भनेको त्यो पहिलो शताब्दीतिरको त्यो जुन त्यो रोमी साम्राज्यको त्यो तस्बिर, त्यो म्याप तपाईँहरूले त्यहाँ अगाडि हेर्न सक्नुहुन्छ त्यहाँ।
So where you see the cursor is the city of Rome, the capital of Italy.
अनि तपाईँले जुन अहिले त्यहाँ कर्सर होइन, त्यो जुन ठाउँमा उहाँले देखाइरहनु भएको छ नि, त्यो के अरे त्यो के अरे उहाँको कर्सर, माउसको कर्सर हो, त्यो चाहिँ रोम इटली भन्ने देश हो त्यो चाहिँ।
And then the Roman Empire spread to the country of Italy, so it became really the Empire of Italy.
अनि त्यसपछि त्यो रोमबाट अनि त्यो साम्राज्य चाहिँ फैलिँदै गएपछि पहिलो चाहिँ त्यो इटाली देशमा पुरै फैल्यो फैल्यो होइन। अनि त्यहाँबाट चाहिँ रोमी साम्राज्य त्यहाँबाट सुरु हुँदै गयो।
I'll show with the cursor going around. All that is red was the Roman Empire in the year 117 AD.
अनि हेर्नुहोस् त। अनि 117 इस्वी सम्वत 117सम्ममा हेर्दाखेरि चाहिँ यो जति उहाँले देखाउनु भयो नि, यो रातो रातो भाग सबै यी राष्ट्रहरू चाहिँ रोमी साम्राज्यले चाहिँ यसलाई चाहिँ उनीहरूले चाहिँ कब्जा गरेर यी सबै एउटा ठुलो एउटा रोमी साम्राज्यको एउटा तस्बिर तपाईँले देख्न सक्नुहुन्छ।
And so the Roman Empire spread from my country, Britain, which the Romans called Britannicus, to Israel, to Morocco in North Africa.
अब हेर्नुहोस् त, यो रोमी साम्राज्य चाहिँ उता होइन, यो ब्रिटेन भन्ने उहाँ अहिले बस्नुहुने देश, त्यो ब्रिटेन ब्रिटानिका भन्छ, त्यहाँदेखि गएर उता पूर्वको उता इजरायलसम्म पुगेर अनि त्यहाँदेखि तल दक्षिणमा हेऱ्यौँ भने चाहिँ तल अफ्रिकाको मोरोको भन्ने ठाउँसम्म यति राष्ट्रहरू चाहिँ उसले चाहिँ कब्जा गरेको हामी देख्न सक्छौँ।
The Roman Empire spread to Turkey, which in the Bible is called Asia Minor, to the Caucasus Mountains. Well, now we call this Russia, and then to Iraq. So you see, for the first or second century, it was a big, big empire.
अनि पहिलो र दोस्रो शताब्दीसम्म पुग्दाखेरि रोमी साम्राज्य चाहिँ हेर्नुहोस् त, त्यहाँ टर्कीको एसिया माइनर पनि सबै उसले कब्जा गरेर उता रुस होइन, रसियाको अनि सिमानासम्म पुगेर अनि त्यहाँदेखि उता इराकसम्म उसले चाहिँ सबै यी राष्ट्रहरूलाई उसले कब्जा गरेको त्यहाँ देख्न सक्छौँ हामी।
So, what was stopping the spread of the Roman Empire by the River Rhine, all this area was where the German tribes were.
अनि त्यहाँदेखि अहिले जुन देखाएको ठाउँ छ नि, त्यहाँ उत्तरी भेगमा जुन उनीहरूले चाहिँ त्यहाँ कब्जा गर्न नसकेको ठाउँहरू चाहिँ अहिलेको यो वर्तमान जर्मन भन्ने देश, त्यहाँ ठुलो एउटा नदीले त्यहाँ चाहिँ त्यो सिमानाले त्यहाँ चाहिँ उनीहरूले चाहिँ यसरी छुट्याएको हुन्छ। त्यो ठाउँ चाहिँ उनीहरूले कब्जा गर्न सकिरहेको थिएन त्यति बेला।
So, from the first to the third centuries AD, the spread of the gospel in the Roman Empire was very quick, very rapid. The gospel spread all over what we used to call the Roman Empire.
अनि पहिलो शताब्दी, दोस्रो, तेस्रो शताब्दीसम्म को यो के अरे इतिहासलाई हेर्दाखेरि चाहिँ सुसमाचार चाहिँ हेर्नुहोस् त, यो रोमी साम्राज्यको यी सबै ठाउँहरूमा चाहिँ एकदम तीव्र गति रूपमा चाहिँ सुसमाचार चाहिँ यसरी फैलिरहेको थियो त्यहाँ पनि।
So we see the fulfillment in the Acts of the Apostles and from church history that what Jesus said in Acts 1:8, the gospel went from Jerusalem, Judea, Samaria, and to the ends of the earth.
अनि हामी जुन प्रेरित 1:8 पदलाई जुन त्यहाँ परमेश्वरले प्रतिज्ञा गरेको थियो होइन, सो यो सुसमाचार चाहिँ यरुसलेम, यहुदिया, सामरिया र संसारको अन्त्यसम्म पुग्नुपर्छ, त्यहाँसम्म साक्षी हुनुपर्छ भन्ने जुन त्यो प्रतिज्ञा चाहिँ तेस्रो शताब्दीसम्म पुग्दाखेरि चाहिँ ती ठाउँहरूमा पुगिसकेको हामी देख्न सक्छौँ हामी।
And so, still, right, it says in number two that two of the apostles, Thomas and Bartholomew, went to India and preached the gospel in India because there was a Jewish synagogue in Cochin in Kerala.
अनि येशू ख्रीष्टको होइन चेलाहरू मध्येमा थोमस भन्ने एउटा चेला र बार्थोलोमियो भन्ने अर्को चेला चाहिँ उनीहरू चाहिँ इन्डिया पुगेको हामी देख्न सक्छौँ होइन, किन इन्डियाको केरला भन्ने ठाउँमा चाहिँ एउटा त्यहाँ सभाघर त्यहाँ छ, यहुदीहरूको सभाघर छ। अनि त्यो ठाउँसम्म त्यहाँ उनीहरूले चाहिँ सुसमाचार त्यहाँ इन्डियासम्म लगेको इतिहास साक्षी छ त्यहाँ।
And the second, so first century is all covered, as we've mentioned in the Acts of the Apostles. Second and third century is the age known as the early church fathers.
अनि हामीले चाहिँ यो सबै चाहिँ येशू ख्रीष्टको चेलाहरूको समयमा चाहिँ पहिलो शताब्दीमा कसरी त्यो सुसमाचार त्यसरी बढेको कुराहरू हामी देख्न सक्छौँ भने दोस्रो र तेस्रो शताब्दीमा हामीले हेऱ्यौँ भने दोस्रो शताब्दीको समयलाई चाहिँ होइन के अरे पूर्व पादरीहरूको समय होइन, त्यति बेला चाहिँ त्यहाँ पादरीहरूको समय युगलाई चाहिँ त्यसरी नाम दिएको छ त्यहाँ।
पहिलो पादरीको युग।
So we see in the third paragraph, you've got church fathers like Irenaeus of Lyon, that's France, Polycarp, Bishop of Smyrna, that's modern Turkey. He was martyred, and Justin was also martyred. They were killed for their faith.
अनि त्यो दोस्रो र तेस्रो शताब्दीको सन्तहरू भनौँ न, होइन, अब पादरी भन्दा पनि सन्तहरू चाहिँ जुन चाहिँ एकदम प्रख्यात सन्तहरूको नाम हामीले हेर्न सक्छौँ। आइरेनियस अफ लियोन भनेको चाहिँ यो फ्रान्सबाटको एउटा सन्त देख्न सक्छौँ, होइन। पोलिकार्प भन्ने अर्को एउटा सन्त हो। अनि बिसप्स अनि त्यो the Smyrna, त्यो जुन टर्कीमा छ, होइन। अनि यी सबै सन्तहरू चाहिँ उनीहरू चाहिँ ख्रिस्टको लागि शहीद भए, होइन। जस्टिन भने पनि सुसमाचार र ख्रिस्टको लागि शहीद भएको त्यो घटनाहरू हामी देख्न सक्छौँ।
Then we have the conversion, and you see it's inverted commas, of the Roman Emperor Constantine in the year 325.
अनि सन् 325, होइन, सन् 325मा हामीले हेऱ्यौँ भने अनि यो समयमा चाहिँ एउटा रोमी सम्राट थियो। रोमी सम्राटको नाम कन्स्टान्टिन भन्ने एउटा सम्राट थियो। त्यो रोमी सम्राट नै ऊ चाहिँ क्रिस्चियन भएको घटनाहरू हामी देख्न सक्छौँ त्यहाँ।
Now, what happened the night before he had a battle, in his dream, he saw a sign of the cross.
अनि ऊ चाहिँ त्यहाँ ठुलो युद्ध भोलिपल्ट चाहिँ अब त्यो सम्राटले चाहिँ, होइन, त्यहाँ ठुलो युद्धहरू त्यहाँ लड्दैछ। अनि भोलि युद्ध हुनुभन्दा अगाडि, होइन, त्यो हिजोको दिनमा चाहिँ बेलुका चाहिँ उसले चाहिँ एउटा सपना देख्छ उसले।
So the Romans won the battle.
अनि त्यो सपनामा चाहिँ उसले चाहिँ क्रुस देख्छ र त्यसरी नै उसले चाहिँ के हुन्छ भन्दाखेरि त्यो युद्ध पनि जित्छ।
And the Emperor Constantine said that he became a Christian.
अनि जसरी त्यो सपनामा उसले क्रुस देखेको थियो र क्रुस देखेको कारणले गर्दाखेरि त्यो युद्ध पनि जित्यो, अनि यो कारणले गर्दाखेरि चाहिँ ऊ क्रिस्चियन भए भनेर भन्छ।
And so Christianity replaced paganism as the state religion of the Roman Empire.
अनि त्यो त्यति बेलाको रोमी सम्राटमा चाहिँ त्यहाँ चाहिँ मूर्ति पूजकहरू थियो त्यहाँ, होइन। अनि त्यो युद्ध पश्चात चाहिँ अनि अब त्यो कन्स्टान्टिन भन्ने सम्राटले चाहिँ रोमी साम्राज्यलाई चाहिँ अब यो चाहिँ क्रिस्चियन यो राज्य हुनेछ, क्रिस्चियन साम्राज्य हुनेछ भनेर उसले चाहिँ घोषणा गरे उसले।
And before that, for 300 years, many of the Roman emperors like Nero executed, they killed Christians, they executed believers.
अनि यो सम्राटभन्दा अगाडिको समयहरूमा है, त्यो येशू ख्रीष्टको चेला अनि त्यहाँदेखि त्यो दोस्रो शताब्दीतिरको त्यो समयहरूमा, यो सम्राट आउनुभन्दा अगाडिको त्यो समयमा हेऱ्यौँ भने चाहिँ जति विश्वासीहरू, जति सन्तहरू छ, एकदम कठोर त्यहाँ के अरे सतावटहरू थियो। धेरै त्यहाँ येशू ख्रीष्टलाई विश्वास गर्ने चेलाहरूलाई चाहिँ त्यहाँ मारिएको घटनाहरू हामी देख्न सक्छौँ।
So emperors like Nero were putting the Christians. He had a fire in Rome, which he created. He blamed the Christians, and then they had a wave of persecution.
अनि यो विशेष गरी यो नेरो भन्ने सम्राटको समयमा हेऱ्यौँ भने चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ, होइन, उसको आफ्नै सहरमा उसले चाहिँ पुरै ऊ आफूले आगो लगाइदिने, होइन, सहर नै उसले पुरै डढेलो आगो लगाइदिने। अनि लास्टमा चाहिँ यो आगो लगाउने यो काम चाहिँ यो क्रिस्चियनहरूले गरेको भनेर चाहिँ क्रिस्चियनहरूलाई दोष लाउने, क्रिस्चियनहरूलाई त्यहाँ मार्ने। अनि यस्ता एकदम कठोर एकदम घनघोर त्यहाँ एक किसिमले के भनौँ अब, होइन, सतावटको कामहरू त्यहाँ भइरहेको थियो त्यहाँ यो सम्राटको समयमा।
They were feeding the Romans in the Colosseum in Rome, and the Romans tried to get rid of Christianity, but the gospel spread even more in the Roman Empire.
अनि हामीले इतिहासमा हेऱ्यौँ भने चाहिँ क्रिस्चियन यो इसाईहरूलाई चाहिँ होइन ठुलो दशरथ रङ्गशाला जस्तो ठुलो ठाउँमा चाहिँ अनि उनीहरूले चाहिँ दर्शकहरूको अगाडि राखेर उनीहरूलाई मारेर होइन यति सतावटहरू दिएको थियो। त्यस्तै बावजुद पनि यो इसाई क्रिस्चियन चाहिँ सुसमाचार चाहिँ यति तीव्र गतिमा सतावटको बिचमा पनि यति तीव्र गति रूपमा फैलिरहेको थियो त्यहाँ।
And many historians question if Constantine really became a Christian, because 325 is a turning point. From then on, the state religion of Christianity was incorporating, that means including more and more paganism into the state religion of Christianity.
अनि यो 325 यो शताब्दी होइन, शताब्दी अथवा त्यस चौथो शताब्दी भनौँ होइन। अनि यो सन् 325मा जुन कन्स्टन्टिन भन्ने सम्राट चाहिँ ऊ चाहिँ क्रिस्चियन भयो होइन। उसले चाहिँ यो अब रोमी साम्राज्य चाहिँ यो चाहिँ इसाई यो क्रिस्चियन यो चाहिँ राज्य हो भनेर भन्दै गर्दाखेरि धेरै मानिसले चाहिँ उसको यो साँच्चै नै यो क्रिस्चियन भएको हो कि होइन भन्ने कुरामा प्रश्नहरू उठ्यो। किन भन्दाखेरि त्यो सम्राटले फेरि अरू धर्महरूलाई पनि उसले चाहिँ यसरी मानिरहेको थियो, उनीहरूलाई पनि ठाउँ दिइरहेको थियो त्यहाँ।
So we see from the first to the third century, the Christianity was very pure. They followed the teachings of the New Testament and the Bible.
अनि हामी हेर्न सक्छौँ, पहिलो शताब्दीदेखि लिएर तेस्रो शताब्दीसम्म हामीले हेऱ्यौँ भने एकदम उनीहरू चाहिँ त्यो क्रिस्चियनिटीमा चाहिँ कुनै पनि त्यहाँ यसरी दूषित पार्ने त्यस्तो शिक्षाहरू थिएन। एकदम उनीहरू चाहिँ नयाँ करारको सिद्धान्त होइन, प्रेरितहरूले सिकाएको शिक्षामा एकदम उनीहरू चाहिँ एकदम आज्ञाकारी भएर चाहिँ उनीहरू चाहिँ हिँडिरहेको थियो त्यहाँ त्यो समयसम्म।
But from the third to the fifth centuries, the so-called Christianity is becoming more like paganism and very little real Christianity.
अनि तेस्रो शताब्दीदेखि लिएर पाँचौँ शताब्दीसम्म हामीले हेर्नु भने चाहिँ अनि क्रिस्चियन उनीहरू त्यो क्रिस्चियन भन्ने कुरा चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ धेरै झुटा कुराहरू त्यहाँ मिश्रित हुन थाल्यो होइन पहिला। अनि क्रिस्चियन चाहिँ यति त्यहाँ क्रिस्चियन शिक्षामा यति त्यहाँ झुटा कुराहरू त्यहाँ मिश्रित मिश्रित भयो कि एकदम साँचो विश्वासी होइन, साँचो सुसमाचारलाई प्रचार गर्ने, सुसमाचारमाथि विश्वास गर्ने चाहिँ एकदम थोरै सङ्ख्यामा मात्र हुन थाल्यो। एकदम त्यहाँ झुटा शिक्षाको कुराहरू धेरै हुन थाल्यो त्यति बेला।
So from the third to the fifth century, it's descending, the state Christianity is descending into what we call Roman Catholicism.
अनि यो तेस्रो शताब्दीदेखि लिएर पाँचौँ शताब्दीसम्मको यो इतिहासलाई हेर्ने हो भने चाहिँ पहिला चाहिँ तेस्रो शताब्दीको सुरुवातमा त्यहाँ रोमी साम्राज्य अब यो चाहिँ क्रिस्चियन राज्य भनेर उनीहरूले घोषणा गरेको थियो र बिस्तारै गर्दै गर्दै शिक्षाहरूमा झुटा शिक्षाहरू आउन थाल्यो। यस्तो चाहिँ सबै उनीहरूले चाहिँ यसरी शिक्षालाई उनीहरूले अप्नाउँदै गर्दाखेरि अनि अन्तिम पाँचौँ शताब्दीसम्म पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ रोमन क्याथोलिक धर्मलाई उनीहरूले अप्नाउन थाले त्यहाँ।
So from the first to the third century, the period known as the Church Fathers or early Fathers, there were many church councils.
अनि हामीले पहिलो शताब्दीदेखि लिएर तेस्रो शताब्दीसम्म हामीले हेऱ्यौँ भने चाहिँ होइन, त्यति बेलाको समयमा होइन, मण्डलीको पहिलो युग अथवा होइन त्यो सन्तहरूको पहिलो त्यो समयमा चाहिँ होइन त्यहाँ विभिन्न त्यहाँ परिषदहरू पनि त्यहाँ चाहिँ जन्मेको कुराहरू हामी देख्न सक्छौँ त्यहाँ।
And the purpose of these councils is to determine what the believers, the Christians, would believe.
अनि यो त्यहाँ विभिन्न परिषदहरू त्यहाँ हुन थाले र परिषदहरू चाहिँ उनीहरूले चाहिँ त्यहाँ विभिन्न परिषदहरू त्यहाँ सुरुवात गर्नुको उद्देश्य चाहिँ अब क्रिस्चियनहरूको हाम्रो चाहिँ विश्वासको सार चाहिँ के हुनुपर्छ, विश्वासको जग चाहिँ के हो, होइन कुन शिक्षालाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मान्ने र कुनलाई चाहिँ हामीले छुट्टा शिक्षा भनेर चाहिँ हामीले त्यसलाई छुट्याउने भनेर विभिन्न परिषदहरू उनीहरूले बस्न थाले उनीहरू।
Because before these church councils, The believers did not have any statement of faith.
अनि यो परिषदहरू होइन, यो जन्म यो सुरुवात हुनुभन्दा अगाडि चाहिँ यो विश्वासीहरूको कुनै एउटा विश्वासको सार भन्ने एउटा उनीहरूले त्यो मान्ने होइन, अनि यस्तो कुराहरू कुनै केही पनि थिएन त्योभन्दा अगाडि।
Now, I don't know how it is in Nepal. Some of the churches in India. This morning we were with the Solomon Islands Bible College. Many of their churches have what is known as a statement of faith. That is what they believe.
अनि होइन, नेपालमा कस्तो छ, अनि हामी तपाईँहरूको मण्डलीमा कस्तो छ होइन, तर उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि सोलोमन आइल्यान्ड भन्ने ठाउँमा जुन उहाँले चाहिँ त्यहाँको मण्डलीहरूमा चाहिँ के छ भन्दाखेरि हामीले हाम्रो मण्डलीले विश्वास गर्ने हाम्रो विश्वासको सार चाहिँ यो हो है। अनि यो कुरालाई चाहिँ हामी विश्वास गर्छौँ, योभन्दा बाहेक अरू शिक्षा आयो भने त्यसलाई चाहिँ हामी झुटा शिक्षा भनेर हामी चाहिँ त्यसलाई चाहिँ यसरी मान्छौँ। त्यही भएर हाम्रो मण्डलीको विश्वासको सार चाहिँ यो हो भनेर चाहिँ उनीहरूले यसरी अध्ययन गर्ने गर्छ। हाम्रो नेपालीमा पनि त्यस्तो गर्छौँ हामीले।
Now, this is just for you, Brother Samuel, not for the students. Do the churches in Nepal have statements of faith?
Yes, we like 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 an apostles' creed.
Yeah, I thought so. That's good.
So we have.
Ah, yes, good.
Right.
That's what we're going to be talking about next. Right, next slide, we see the Nicene Creed, also called the Creed of Constantinople, is the defining statement of belief of Nicene Christianity and those in Christian denominations that adhere to it. That adhere to it means agree with it.
अनि पहिलो एउटा परिषद होइन, नाइसिया भन्ने ठाउँमा एउटा परिषद बस्यो होइन। अनि त्यो परिषदमा चाहिँ उनीहरूले चाहिँ एउटा निष्कर्ष निकाल्यो होइन, हाम्रो एउटा सार, अब विश्वासको सार चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ नाइसियाको एउटा परिषद अथवा त्यो सार एउटा के अरे भने उनीहरूले निकाल्यो, जसलाई चाहिँ अनि कन्स्टान्टिनोपलको क्रिड भने पनि भनेर भन्ने गर्छ उनीहरूले। अनि त्यो समयमा जो जति क्रिस्चियनहरू थियो, जो जति त्यो सम्प्रदायका मानिसहरू थियो, उनीहरूले चाहिँ नाइसियामा को परिषदमा निकालेको त्यो सारहरूलाई चाहिँ उनीहरूले चाहिँ विश्वासको जगको रूपमा उनीहरूले विश्वास गर्ने गर्छ।
Daniel, let's go back to our map. So Constantinople is now the modern city of Istanbul in Turkey. I've been there, and the Emperor Constantine named the city of Constantine, sorry, Constantinople after himself.
अनि यो कन्स्ट्यान्टिन भन्ने एउटा सम्राटले चाहिँ यो कन्स्ट्यान्टिनोपल यो सहर चाहिँ अनि अहिलेको टर्कीको इस्तानबुल भन्ने ठाउँमा त्यहाँ चाहिँ त्यो ठाउँमा छ त्यो कन्स्ट्यान्टिनोपल भन्ने ठाउँ चाहिँ। अनि कन्स्ट्यान्टिन भन्ने सम्राटले चाहिँ आफ्नो नाम अनुसार चाहिँ नामको पछाडि चाहिँ उसले त्यो सहरको नाम पनि यसरी नामाकरण गरे।
And you see where the cursor is, I put the cursor, I'll circle around it. That is where Constantinople in 1454, the name was changed by the Turkish people to Istanbul.
अनि जुन ठाउँमा उहाँले देखाउँदै हुनुहुन्छ नि, यो टर्की भन्ने देशको अनि के अरे के भन्छ, यो देखाएको ठाउँ चाहिँ पहिला चाहिँ यसको नाम चाहिँ यो टर्कीको यो राजधानीको नाम चाहिँ पहिला चाहिँ कन्स्ट्यान्टिनोपल भनेर थियो। तर पछि आएर चाहिँ यसको नाम चाहिँ इस्तानबुल भनेर चाहिँ यसको चाहिँ के भयो, नाम चाहिँ यसरी परिवर्तन भयो।
Right, back to the creed. So, next paragraph. Yeah, so Nicene is also in modern Turkey.
अनि यो नाइसिया भन्ने ठाउँ पनि अहिलेको टर्की राष्ट्रमा पर्दछ।
The paragraph two. The original Nicene Creed was first adopted at the First Council of Nicaea in 325.
अनि सन् 325मा चाहिँ यो पहिलो नाइसियाको परिषदले एउटा त्यो विश्वासको सार त्यति बेला उनीहरूले निकाले उनीहरूले।
According to the traditional view forwarded by the Council of Chalcedon of 451, the creed was amended in 381 by the First Council of Constantinople.
अनि यो उनीहरूको चाहिँ प्रारम्भिक दृष्टिकोण अनुसार चाहिँ यो 451मा जुन एउटा परिषद चाल्सेदोन भन्ने ठाउँमा एउटा जुन परिषद बस्यो by the first अनि यो सन् 381मा बसेको त्यो जुन त्यो कन्स्टान्टिनोपलको परिषदको त्यो सार चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ के गरे भन्दाखेरि उनीहरूले चाहिँ त्यसलाई चाहिँ नवीकरण गरे। त्यसमा सच्याउने कुराहरू कुन कुन कुराहरूलाई सच्याउनु पर्ने छ होइन, त्यसलाई चाहिँ उनीहरूले चाहिँ नियमन गरे उनीहरूले।
Right, the second part of the sentence, as consonant to the Holy and Great Synod of Nice. Now, Nice is in France. So what they're saying is it was the same as the council. Council of Constantinople was the same as the one in Nice in France.
अनि उनीहरूले चाहिँ त्यो सन् 381मा बसेको जुन कन्स्टान्टिनोपलको जुन त्यो परिषद छ, त्यसलाई चाहिँ उनीहरूले चाहिँ के भनेर नामाकरण गर्यो भन्दाखेरि consonant to the Holy and the Great Synod of Nice, which is in France, did you say?
Yes, brother, Nice is a city in the south of France. Yeah.
अनि त्यो जुन फ्रान्समा पनि यो अलि माफ गर्नु होला, यो अलिकति बुझाउन अलिक गाह्रो भइरहेछ मलाई पनि। अनि so can you once again explain the statement that you mentioned just before, just now?
Well, consonant to the Holy and Great Synod of Nice. That sentence.
अनि
It means it's the same. The council's what he's saying, the Council of Constantinople and the Council of Nice, they say their statement of faith is the same.
Okay, now I got it now.
Yeah.
अनि जुन कन्स्टान्टिनोपलको परिषदले निकालेको विश्वासको सार र अनि त्यो नाइस भन्ने फ्रान्सको नाइस भन्ने ठाउँमा उनीहरूले निकालेको विश्वासको सार चाहिँ उनीहरूले चाहिँ एउटै विश्वासको सारले चाहिँ उनीहरूले चाहिँ मान्ने गर्थ्यो 381 सन् 381मा।
Right, Daniel Vine, right. Still in the same paragraph, further, a creed almost identical in form, almost the same form of creed was used as early as 374 by Saint Epiphanius of Salamis.
Okay, Salamis is which place? Can you explain?
I don't even know. I don't know where the place is.
Okay. yo
I'll have to look it up.
यो सन् इस्वी सम्वत सन् 374मा एउटा जुन सन्त एपिफानस भन्ने जुन सलामिस भन्ने ठाउँको ले प्रयोग गर्ने विश्वासको सार पनि त्यो पनि त्यो अगाडिको परिषदले निकालेको विश्वासको सारसँग एकदम मिल्ने गर्छ, एकदम मिल्दोजुल्दो छ।
So what they're saying, in effect, is all these different church councils in the third century, third and fourth century, are saying their statement of faith is pretty much the same, like Apostles' Creed, Nicene Creed.
अनि अब तपाईँहरूलाई अब यसरी अलिक बुझ्न गाह्रो भयो होला, तपाईँले यसरी बुझ्नु होला है। अनि जुन यो तेस्रो र चौथो शताब्दीमा जुन त्यहाँको सन्तहरूले चाहिँ एउटा विश्वासको सार निकाले, होइन, जसलाई चाहिँ विश्वासको सारलाई त्यति बेला नाइसियामा निकालेको विश्वासको सार, होइन, अनि यो कन्स्टान्टिनोपलमा निकालेको, अनि तल नाइसमा, यो सबैको परिषदको निष्कर्ष एउटा विश्वासको सार चाहिँ सबैले चाहिँ एउटै एउटै निकाले, होइन, सबैको विश्वासको सार चाहिँ एउटै थियो भनेर भन्न खोजेको है।
Right, धन्यवाद. So still in that paragraph, the amended form of the creed is presently referred to as the Nicene Creed or the Niceno-Constantinople Creed.
अनि त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ यो विभिन्न समयहरूमा उनीहरूले चाहिँ यसरी यो परिषदहरू बस्न थाले र अन्तिममा उनीहरूले चाहिँ त्यो विश्वासको सारलाई चाहिँ हामी के भने भन्दाखेरि त्यसलाई चाहिँ नाइसिनो कन्स्टान्टिनोपोलिटन क्रिड भनेर एउटा उनीहरूले नामाकरण गरे त्यो विश्वासको सारलाई।
The need for all these councils and creeds was because the New Testament was only completed writing in the first century.
अनि यसको आवश्यकता किन भयो भन्दाखेरि हामीलाई थाहा छ, यो नयाँ नियमको यो जति 27वटा किताबहरू छ, लेख्न चाहिँ सबै लेख्न चाहिँ पहिलो शताब्दीभित्र नै लेखेको थियो।
So the last writer was the Apostle John when he was in exile or prison on the Isle of Patmos with the book of Revelation or Apocalypse.
अनि अन्तिम किताब जुन पहिलो शताब्दीमा लेखेको थियो, होइन, त्यो चाहिँ युहन्ना, होइन, युहन्नाले लेखेको प्रकाशको पुस्तक, जुन चाहिँ पत्मोस भन्ने टापुमा लेखेको चाहिँ सबैभन्दा अन्तिम पुस्तक थियो प्रकाशको पुस्तक चाहिँ।
So that was the completion of the New Testament.
अनि जब प्रकाशको पुस्तक त्यहाँ लेखिसकियो अनि सम्पूर्ण 27वटा के नयाँ करारको पुस्तकहरूको एउटा समापन जस्तै हो भयो त्यति बेला।
So therefore, you could not have church councils in the first centuries. That's why the first councils were in the third century onwards.
अनि यो पहिलो शताब्दीमा चाहिँ यसरी यो लेख्ने, होइन, यो के अरे बाइबल यो विभिन्न किताबहरू लेख्ने का समाप्त हुने यो लेख्ने कार्य चाहिँ पहिलो शताब्दीमा सकेको कारणले गर्दाखेरि त्यो समयमा कुनै पनि परिषदहरू बस्नलाई त्यस्तो खाँचो थिएन। त्यो कारणले गर्दाखेरि तेस्रो र चौथोतिर चाहिँ विभिन्न परिषदहरू चाहिँ त्यहाँ चाहिँ बस्नुपर्ने उनीहरूको त्यहाँ कारणहरू भयो त्यो पछि चाहिँ।
So the early church fathers in these different councils, number one, they had to determine which books were inspired and went into the Bible. Secondly, they had to determine what the believers believed according to the Bible.
अनि त्यो पहिलो सन्तहरू, होइन, अब दोस्रो तेस्रो शताब्दीतिरको समयमा त्यो सन्तहरूले चाहिँ अब चाहिँ नयाँ करारको किताब चाहिँ सबै लेख्नु त लेखिसक्यो, होइन, तर पछि पछि पनि दोस्रो तेस्रो शताब्दीतिर पनि धेरै किताबहरू त्यहाँ आउन थाले। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो नयाँ करारमा चाहिँ कुन कुन पुस्तकहरू चाहिँ पवित्र आत्माको प्रेरणाबाट लेखिएको हो र कुन कुन पुस्तकहरू चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ साँच्चै नै त्यसलाई चाहिँ बाइबल धर्मशास्त्रमा गाभ्ने कि नगाभ्ने भन्ने त्यस्तो निर्णयहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो परिषदहरू उनीहरू बस्नु परेको थियो।
Because error was already coming into the church in the first century, like the Gnostic heresy, and the first letter of John was written to combat the Gnostic heresy.
अनि त्यो पहिलो शताब्दीमा नै के के भयो भन्दाखेरि त्यहाँ झुटा शिक्षकहरू, होइन, नस्टिक भनेको, होइन, नस्टिसिजम भन्ने एउटा झुटा शिक्षाहरू त्यहाँ निस्किन थाले, होइन। त्यो कारणले गर्दाखेरि पहिलो युहन्नाको पुस्तक लेख्नुको उद्देश्य पनि त्यो झुटा शिक्षालाई सामना गर्नलाई, त्यो झुटा शिक्षासँग चाहिँ के अरे, यो चाहिँ झुटा शिक्षा हो है, हाम्रो विश्वास चाहिँ यो हो है भनेर त्यसलाई चाहिँ यसरी काउन्टर गर्नलाई चाहिँ त्यस्तो खालको त्यो बाइबलको पत्रहरू चाहिँ त्यहाँ लेखेको हामी पाउँछौँ हामी।
And we see in the second and third centuries, many heresies, many errors were there. So the early church fathers had to have these councils to determine, decide what the believers believed, What the Church of Jesus at that time believed in and what was, on the other hand, error or heresy.
अनि त्यही भएर दोस्रो र तेस्रो शताब्दीमा चाहिँ हामीले आएर हामीले हेऱ्यौँ भने चाहिँ त्यस्ता विभिन्न झुटा शिक्षाहरू त्यहाँ निस्किन थाले। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो त्यति बेलाको सन्तहरूले चाहिँ हाम्रो विश्वासको सार चाहिँ के हो है, यो कुरा चाहिँ हामी मान्छौँ, योभन्दा बाहेक अरू त्यस्ता खालको शिक्षाहरू आउन थाल्यो भने त्यसलाई त्यो चाहिँ झुटा शिक्षा हो भनेर चाहिँ उनीहरूले चाहिँ त्यसरी त्यो कुन कुन कुरा चाहिँ विश्वास हामीले विश्वास गर्छौँ, त्यो सुसमाचार हो भनेर त्यो छुटाउनलाई चाहिँ उनीहरूले चाहिँ त्यस्तो खालको परिषदहरू बस्नु परेको थियो।
So, still in the same paragraph, creedal scholar, that's an expert on the creeds of Christianity, J.N.D. Kelly, suggests that the First Council of Constantinople was not considered ecumenical. Ecumenical means for all the churches.
अनि हामीले यहाँ हेऱ्यौँ भने चाहिँ अनि जुन त्यो होइन त्यो विश्वासको सार निकाल्ने विशेषज्ञ होइन, जसको नाम चाहिँ जेएनडी केली भन्ने एकजना मान्छे छ, उसले चाहिँ के कस्तो खालको एउटा प्रस्ताव पनि उसले ल्यायो भन्दाखेरि सबैभन्दा पहिलो परिषद जुन कन्स्टान्टिनोपलमा बसेको थियो, त्यसलाई चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ इकुमेनिकल मान्दैनौँ, त्यसलाई चाहिँ विश्वव्यापी सबै विश्वले नै मान्ने एउटा विश्वासको सार हो भनेर चाहिँ हामी त्यसलाई मान्न सक्दैनौँ भनेर चाहिँ उसले चाहिँ यसरी यस्तो खालको एउटा के अरे वाक्यहरू उसले चाहिँ भन्न थाले, त्यहाँ शब्दहरू यस्तो खालको प्रस्तावहरू गर्न थाले।
So that was not considered until the Council of Chalcedon in 451 AD.
अनि यो चाहिँ त्यसलाई चाहिँ इक्युमेनिकल मानेको थिएन अथवा विश्वव्यापी नै त्यसलाई चाहिँ विश्वासको सारको रूपमा हामीले मान्नुपर्छ भनेर चाहिँ उसले चाहिँ प्रस्ताव गरेन। किन भन्दाखेरि अनि कहिलेसम्म भन्दाखेरि सन् इस्वी सम्वत 451सम्म चाहिँ त्यसलाई चाहिँ अझै पनि विश्वव्यापी विश्वासको सारको रूपमा मानिएको थिएन।
The absence of documentation, that means absence of documents during this period, does not logically necessitate rejecting the amended creed as an expansion of the original Nicene Creed of 325.
अनि यसले भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि सन् 451मा चाहिँ एउटा परिषद बस्यो होइन। त्यो परिषदमा चाहिँ त्यो परिषदसम्ममा चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ विश्वव्यापी विश्वासको सारको रूपमा किन लिएन भन्दाखेरि त्यति बेला चाहिँ जुन उनीहरूले चाहिँ तथ्याङ्कहरू होइन, त्यो लिखित ऐतिहासिक लिखित त्यो पत्रहरूको अभावले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ विश्वव्यापी विश्वासको सार भनेर हामी मान्दैनौँ भन्ने खालको कुराहरू लिएको थियो। तर त्यो नहुनेमा त्यसलाई चाहिँ हामीले विश्वव्यापी विश्वासको सारको रूपमा हामीले चाहिँ लिनुहुन्न भन्न चाहिँ मिल्दैन भनेर चाहिँ त्यहाँ चाहिँ यस्तो खालको प्रस्तावनाहरू चाहिँ हामी देख्न सक्छौँ।
Right, now still and closing on the first to the fifth century, one of the other church fathers was Saint Augustine of Hippo, 354 to 430 AD. He was a church father. Hippo was in North Africa.
अनि अर्को अब हामीले चाहिँ पहिलो शताब्दी, पाँचौँ शताब्दीको कुराहरू हामीले हेऱ्यौँ होइन। अनि त्यो बिचमा पनि तपाईँहरूलाई चाहिँ एउटा सन्तको बारेमा भन्न देखाउन चाहन्छु। त्यो सन्तको नाम चाहिँ अगस्टिन भन्ने होइन, हिप्पो भन्ने ठाउँको अगस्टिन भन्ने एउटा सन्त थियो होइन। ऊ चाहिँ त्यो हिप्पो भन्ने ठाउँ चाहिँ अहिलेको उत्तरी अफ्रिकाको उत्तरी भागमा पर्छ र उसको समय चाहिँ इस्वी सम्वत 354देखि लिएर 430 इस्वी सम्वत त्यो समयकोमा चाहिँ एउटा सन्त थियो भनेर चाहिँ हामी त्यहाँ इतिहासमा हेर्न सक्छौँ हामी।
So next week, we're going to be looking at the 5th to the 15th centuries of one. It's a big period, We're going to be looking at a 1,000 year period of church history.
अनि अब आज चाहिँ हामीले चाहिँ पहिलो शताब्दीदेखि लिएर पाँचौँ शताब्दीसम्मको घटना, होइन, त्यो भित्र के के थियो, सन्तहरू कस्तो कस्तो थियो, उनीहरूले के कस्ता निर्णयहरू गरे, कस्तो खालको परिषदहरू बसे भन्ने बारेमा छलफल गऱ्यौँ। अब अर्को हप्ता चाहिँ हामी पाँचौँ शताब्दीदेखि लिएर 1500, होइन, यसो 1500, इस्वी सम्वत 1500सम्म भनेको 1000 वर्षको समयसम्म के कस्ता त्यहाँ कुराहरू आए, होइन, के कस्ता कुराहरू भए त्यो इतिहासमा भन्ने बारेमा छलफल गर्नेछौँ।
And this period of church history is known as the Middle Ages or the Dark Ages.
अनि त्यो पाँच शताब्दीदेखि लिएर 1500 शताब्दीसम्मको त्यो अवधि, त्यो 1000 वर्षको समयलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एकदम अन्धकारको युग पनि भन्न सक्छौँ भन्ने त्यसलाई चाहिँ, होइन, अर्को चाहिँ मध्यम युग अथवा अन्धकारको युग भनेर नामाकरण गरेको हामी पाउँछौँ।
And just to give the students a preview, Brother Samuel, we are next week going to look at what they call the Great Split, sorry, the Great Schism or split in the church between the Western Church on one hand and the Eastern Church on the other hand.
अनि यो आउने हप्ता, होइन, अर्को हप्ता हामीले यो विषयमा हामी हेर्छौँ। अनि विशेष गरी यो 1000 वर्षको समयमा, होइन, अनि त्यो 1000 वर्ष भन्दा नि त्यो इस्वी सम्वत, होइन, त्यो 1054को यो समयमा चाहिँ त्यहाँ ठुलो एउटा चाहिँ यसरी विवाद, होइन, त्यो टुक्रिएको कुराहरू, होइन, विशेष गरी पूर्वी त्यो मण्डली र अनि पश्चिमी मण्डलीहरू चाहिँ यसरी उनीहरू चाहिँ मण्डलीहरू चाहिँ यसो छुटेको, जसलाई चाहिँ एकदम ठुलो एउटा विवाद जस्तो त्यहाँ चाहिँ हामी त्यसलाई चाहिँ भन्न सक्छौँ त्यसलाई।
धन्यवाद. So to come back to our map of the Roman Empire, Brother Samuel, in your maps in the, sorry, in your Nepalese Bible, do you have maps at the back of your Bibles?
Yes, we do have. We have.
Oh, good, good, good. They do in India as well, yeah. So please ask the students very briefly to look at the maps in the back of their Bibles if they have the three missionary journeys of the Apostle Paul.
तपाईँहरू सबैजनाले आफ्नो बाइबल पल्टाउनुहोस् र बाइबलको सबैभन्दा पछाडिको भागमा, होइन, पछाडिको भागमा त्यहाँ चाहिँ म्यापहरू छ, होइन। त्यहाँ चाहिँ पावलको पहिलो प्रचार यात्रा, पावलको दोस्रो, पावलको तेस्रो प्रचार यात्रा भनेर त्यहाँ विभिन्न त्यहाँ चाहिँ त्यहाँ म्यापहरू, होइन, त्यहाँ हामी त्यहाँ देख्न सक्छौँ। तपाईँले पल्टाउनुहोस् त सबैजनाले।
The students could please do that and compare the three missionary, sorry, where are we? The three missionary journeys of the Apostle Paul with the map of the Roman Empire. Please do that for a couple of minutes.
अनि तपाईँहरूले सबैजनाले हेर्नुहोस् त, तपाईँले बाइबलको सबैभन्दा पछाडिको भागलाई तपाईँले हेर्नुहोस्। त्यहाँ पावलको पहिलो प्रचार यात्रा भनेर चाहिँ त्यहाँदेखि त्यो म्यापहरू, त्यो राष्ट्रहरू चाहिँ हेर्नुहोस् त त्यहाँ। अनि पावलको, अनि त्यसलाई तुलना गर्नुहोस्, होइन, पावलको दोस्रो प्रचार यात्रामा त्यो ठाउँहरू कहाँ कहाँ रहेछ भनेर फेरि तुलना गर्नुहोस्। तेस्रो ठाउँमा, तेस्रोमा पनि यस्तो हेर्नुहोस्, त्यो म्यापहरूमा के परिवर्तन छ कि छैन। र त्यसलाई चाहिँ तपाईँले चाहिँ अहिलेको यो रोमी, अहिलेको यो भन्नाले जुन यो रोमी साम्राज्यको यो म्याप छ, त्योसँग पनि तपाईँले यसो तुलना गर्नुहोस् त, यो अहिले उहाँको स्क्रिनलाई पनि हेर्दै पावलको पहिलो, दोस्रो।
Yeah. So if you compare, okay, the three missionary journeys of the Apostle Paul with the Roman Empire, then you take into account John and Andrew and the other apostles, you will see the gospel in the first century spread very rapidly, very quickly in the Roman Empire.
अनि उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि तपाईँले पहिलो पहिलो प्रचार यात्रा, दोस्रो, तेस्रो प्रचार यात्रालाई तपाईँले यसरी तपाईँले यसरी तपाईँले त्यसलाई हेर्नुभयो र अनि अहिलेको यो रोमी साम्राज्यलाई तपाईँले यस्तो यो रातो रातो भाग भएको सबै राज्यलाई यस्तो हेर्दाखेरि र यो तेस्रो प्रचार यात्रासम्म तपाईँले हेऱ्यौँ भने चाहिँ पहिलो शताब्दीमा चाहिँ होइन सुसमाचार चाहिँ यति तीव्र गति रूपमा त्यहाँ चाहिँ फैलिएको थियो भन्ने जानकारी चाहिँ हामी चाहिँ यहीँबाट हामी हेर्न सक्छौँ हामी।
And that, Brother Samuel, I'm going to ask the students, part of our homework assignment, look at the geography of the Bible in the New Testament times.
अनि तपाईँहरूलाई चाहिँ होमवर्क चाहिँ के हुनेछ भन्दाखेरि होइन, यो नयाँ करारको समयको होइन त्यो जियोग्राफी होइन, विशेष गरी त्यहाँको राष्ट्रहरू चाहिँ कुन कुन ठाउँमा थियो होइन, त्यो उनीहरूको म्यापहरूलाई तपाईँले अध्ययन गर्नुहोस्। त्यो ठाउँहरू कहाँ रहेछ, कुन देशमा पर्दो रहेछ होइन, यो विभिन्न यो नयाँ करारको समयमा अनि यो ठाउँहरू चाहिँ कुन कुन देशमा पर्दो रहेछ भनेर तपाईँले चाहिँ यसरी तुलना गर्दै तपाईँले चाहिँ अध्ययन गर्नुहोस्, हेर्नुहोस्।
Amen. So we not only do we need to know church history, we also need to know the geography of the Bible.
अनि हामीले चाहिँ मण्डलीको इतिहास मात्र जानेर पुग्दैन होइन, हामीले चाहिँ त्यो समयमा त्यो राष्ट्रहरू चाहिँ भौगोलिक रूपमा चाहिँ उनीहरू चाहिँ कुन कुन ठाउँमा चाहिँ उनीहरू अवस्थित थिए होइन, कुन कुन यो ठाउँ चाहिँ होइन कुन ठाउँमा पर्छ भनेर चाहिँ भौगोलिक रूपमा कहाँ चाहिँ पर्दो रहेछ भनेर पनि यो विभिन्न भौगोलिक जानकारीहरू पनि तपाईँ र मैले चाहिँ बुझेको चाहिँ चाहनुहुन्छ उहाँ।
Okay, let's come out of the PowerPoint. Let's do the assignments for this week. Coming on the whiteboard. Let's do a summary. Hang on a minute. First one, the usual one. Students do a summary of today's class.
पहिलो तपाईँहरूलाई होमवर्क है, तपाईँहरूलाई चाहिँ अब होमवर्क चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई आज अलिकति बुझ्न गाह्रो भयो भने तपाईँहरू एकछिन यो क्लास सकेको तपाईँहरू अझै पनि तपाईँलाई के बुझ्न चाहनुहुन्छ भने चाहिँ म यसलाई फेरि सारांशमा तपाईँहरूलाई फेरि पनि बिस्तारै म बुझाउने कोसिस गर्छु। अनि त्यहाँदेखि तपाईँहरूले अलिकति बुझ्नुहुन्छ। आज क्लासमा बुझेको तपाईँहरूले चाहिँ त्यसलाई संक्षिप्तमा सारांशमा तपाईँले चाहिँ त्यसलाई लेख्नुहोस् भनेर भन्नुहुन्छ उहाँले।
Second and main assignment, what lessons can we learn from church history?
अनि दोस्रो तपाईँहरूको दोस्रो होमवर्क चाहिँ होइन, गृह कार्य चाहिँ तपाईँहरूको लागि चाहिँ यो इस्वी सम्वत होइन पहिलो शताब्दीदेखि लिएर पाँचौँ शताब्दीसम्म आएर हामीले जुन मण्डली इतिहास हामीले अध्ययन गऱ्यौँ, त्यहाँबाट तपाईँ र मैले चाहिँ त्यो इतिहासबाट तपाईँ र मैले के सिक्न सक्छौँ त भन्ने बारेमा तपाईँले चाहिँ एउटा लेख्नुहोस्। तपाईँले के सिक्नुभयो तपाईँले?
Now, I'm going to help the students a little bit with this assignment. We learn good lessons, New Testament, first to third century, good church growth, pure Christian form of Christianity, kept to what the New Testament said, very pure. So that's good lessons we can learn.
अनि असल शिक्षा चाहिँ हामीले के सिक्न सक्छौँ भन्दाखेरि होइन, पहिलो शताब्दीमा दोस्रो तेस्रो शताब्दीसम्म पुग्दाखेरि त्यहाँ एकदम असल मण्डलीहरू होइन, त्यहाँको प्योर होइन, एकदम अर्ग्यानिक मण्डलीहरू होइन, एकदम बाइबलीय सिद्धान्तमा मान्ने अनि एकदम असल मण्डलीहरू त्यहाँ थियो। अनि त्यो चाहिँ एकदम राम्रो असल शिक्षा हो होइन, उनीहरू चाहिँ बाइबलको विश्वासको आधारलाई मान्ने मण्डलीहरू थियो त्यति बेला।
In the third century, it's not good lessons because they're compromising, they're not keeping to the New Testament or the Bible, they're bringing paganism. Very little real Christianity and a lot of paganism in the state church of Rome.
अनि तेस्रो शताब्दीदेखि लिएर सुरु, त्यहाँदेखि सुरु हुन्छ होइन, त्यहाँ जब त्यो रोमी साम्राज्य चाहिँ होइन इसाई राष्ट्र जब उनीहरूले घोषणा गर्छ, अनि त्यस पश्चात उनीहरूले चाहिँ विभिन्न मूर्ति पूजासँग उनीहरू सम्झौता गर्न थाल्छ, होइन? अनि त्यस पश्चात चाहिँ उनीहरू चाहिँ अनि फेरि उनीहरू सम्झौता गर्दै गर्दाखेरि चाहिँ उनीहरू त्यो मण्डलीको त्यो स्वास्थ्य, होइन, त्यो मण्डलीको विभिन्न झुटा शिक्षाहरूसँग उनीहरू चाहिँ अनि मण्डली पनि यसरी खस्किँदै गएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ त्यहाँ।
And the purpose of learning history is to learn the lessons of history.
अनि यो इतिहास होइन, मण्डलीको इतिहास पढ्नुको उद्देश्य नै यही हो कि त्यहाँबाट हामी के असल कुराहरू सिक्न सक्छौँ, उनीहरूले के के कुरामा चुकेका थिए भन्ने यस्तो इतिहासको उनीहरूले चुकेको कुराहरू, उनीहरूको राम्रो पक्षहरू, सबै कुराहरू हामी जान्न सक्छौँ हामी।
And I got my degree in history, and I used to be a teacher of history.
अनि उहाँ डाक्टर पावलले के भन्नुहुन्छ भन्दाखेरि उहाँको विशेषज्ञता पनि मण्डलीको इतिहासमा छ। अनि त्यो मण्डलीको इतिहासबाट नै उहाँले चाहिँ डिग्री हासिल गर्नुभएको छ उहाँ।
Right, thank you, Brother Samuel. धन्यवाद. Now, before we close in prayer, as we usually do, do the students have any questions or comments that they would like to make?
अनि हामी प्रार्थनाबाट हामी अन्त्य गर्नुभन्दा अगाडि तपाईँहरूसँग केही प्रश्न छ कि छैन? आजको क्लासबाट तपाईँहरूले नबुझेको कुरा, होइन, तपाईँहरूलाई त्यस्तो केही भन्नु मन लागेको कुरा त्यस्तो केही छ?
Sister Shara is with us. She's back from the great land of Sri Lanka. Sister Shara, would you? There you are. I can see two of you, like Professor Harris, but you're on mute. Right, let us hear from you, Sister Shara. Chalo jaldi.
Hi, जय मसीह सबैजनालाई। You want me to say something about today's class or?
Yes.
I missed, yeah, I missed some of the first part because I was on the way.
Church history, yeah. Well, you don't have to say anything if you don't want to, Shara. I mean, if you missed it, it don't matter.
Yeah, I think Samuel was ready to
It's not the end of the, it's not the end of the world, is it? Sorry.
Samuel was ready to share something. I heard. I think he has.
Brother Samuel is absolutely feel free to share whatever the dear brother wishes to share.
Yeah, I think I would like to hear him.
I always like hearing from Brother Samuel. Please do, Brother Samuel.
ल सामुएल, आज तिमीबाटै सुनौ है त, म पनि सुन्छु आज।
And Professor Harris also, yeah.
अब यसलाई आजको क्लासलाई सारांशमा, होइन, अब उहाँले पढाएको कुरालाई हामीले भन्दै गर्दाखेरि चाहिँ अलिकति यो बुझ्न अलिकति गाह्रो छ, होइन? बुझ्न त्यस्तो साह्रो गाह्रो पनि होइन, तर यो विभिन्न यो शब्दहरूको उच्चारणले गर्दाखेरि के हो के हो जस्तो तपाईँलाई लाग्न सक्छ। अनि तर मैले यो सम्बन्धी पनि मैले मेरो आफ्नै भिडियो पनि बनाएको छु। त्यो भएको कारणले गर्दाखेरि म पछि तपाईँहरूलाई ग्रुपमा पठाउन पनि सक्छु। तर अहिले हाम्रो डाक्टर पावलले के भन्दै हुनुहुन्छ भन्दाखेरि, होइन, यो मण्डलीको इतिहासको बारेमा हामीले अध्ययन गर्दैछौँ र मण्डलीको इतिहास अध्ययन गर्दै गर्दा कहाँबाट सुरु हुन्छ भन्दाखेरि मण्डलीको जन्म, होइन, प्रेरित 2 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ जब पवित्र आत्मा पेन्तेकोसको दिनमा आउनुभयो, होइन, अनि त्यहाँ त्यसपछि त्यो समय त्यो चाहिँ पहिलो मण्डलीको जन्म सुरुवात चाहिँ त्यहाँबाट भएको हो। तर त्यो हुनुभन्दा अगाडि प्रेरित 1:8मा हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ पवित्र आत्मा तिमीहरूमा आउनेछ, तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू सारा ठाउँमा तिमीहरू साक्षी हुनेछौ भन्ने कुराहरू त्यहाँ छोटकरीमा त्यहाँ छ, होइन। अनि त्यो प्रतिज्ञा चाहिँ प्रेरित 2देखि लिएर प्रेरित 28सम्मको अध्यायले हेऱ्यौँ भने चाहिँ त्यो कसरी त्यो प्रतिज्ञा चाहिँ विभिन्न ठाउँमा पुरा भएको कुराहरू हामी देख्न सक्छौँ, होइन। र पहिलो शताब्दीमा हामीले हेऱ्यौँ भने चाहिँ त्यो जुन प्रकाश के अरे नयाँ करारको 27वटा पुस्तक चाहिँ, होइन, सबभन्दा अन्तिम पुस्तक जुन चाहिँ प्रकाशको पुस्तक जुन चाहिँ युहन्नाले लेखेको थियो, होइन, त्यो पत्मोस भन्ने टापुमा त्यो लेखेको थियो। त्यो चाहिँ अन्तिम पुस्तक जुन चाहिँ पहिलो शताब्दीको अन्तिममा, होइन, झन्डै 95, 90देखि 95को इस्वी सम्वत त्यो समयमा लेखेको थियो। अनि त्यति बेलासम्म पहिलो शताब्दी, दोस्रो शताब्दी, होइन, अनि तेस्रो शताब्दीको सुरुवातसम्म चाहिँ उनीहरूले चाहिँ त्यो पत्रहरू चाहिँ यसरी विभिन्न ठाउँमा यसरी उनीहरूले चाहिँ पठाएर अध्ययन गर्ने, अनि मण्डलीहरू पनि तीव्र गति रूपमा बढिरहेको, सँगसँगै त्यति बेला नेरो सम्राटको समयमा पनि त्यस्तै सतावटहरू, क्रिस्चियनहरूलाई मार्ने, होइन? अनि त्यो मण्डलीभित्र पनि त्यो पत्रहरू पनि यसरी उनीहरूले चाहिँ ठाउँ ठाउँमा यसरी पठाउँदै, पढ्दै, अध्ययन गर्दै एकदम त्यति बेला चाहिँ के भनौँ होइन, साँचो विश्वासीहरू अनि ख्रीष्टको लागि शहीद भएको विश्वासीहरू, एकदम के अरे बाइबलीय सिद्धान्त र जगमा हुर्किएको साँचो विश्वासीहरू त्यो समयमा थियो, होइन? तर अनि यो कन्स्ट्यान्टिन भन्ने एउटा सम्राटको समयमा चाहिँ के भयो भन्दाखेरि त्यति बेला चाहिँ त्यो राजाले, होइन, त्यति बेला चाहिँ रोमी साम्राज्य चाहिँ यति त्यहाँ चाहिँ के भएको थियो, त्यहाँ रोमी साम्राज्य चाहिँ आफ्नो राज्य चाहिँ यति विस्तार हुँदै थियो, होइन? अनि त्यति बेलाको सम्राट 325 शताब्दीमा चाहिँ के अरे त्यो एउटा कन्स्ट्यान्टिन भन्ने एउटा सम्राट थियो। उसले चाहिँ भोलिको दिनमा ठुलो युद्ध हुँदै थियो। अनि त्यो आज बेलुका उसले सपनामा के देख्यो भन्दाखेरि एउटा क्रुस एउटा सपनामा देख्यो। अनि त्यसपछि के भयो भन्दाखेरि त्यो भोलिको युद्ध चाहिँ उनीहरूले जित्यो। ओहो, यो क्रुसले गर्दाखेरि मैले युद्ध जितेँ। त्यही भएर उसले के गर्न थाल्यो भन्दाखेरि अब यो रोमी साम्राज्य चाहिँ, रोमी साम्राज्य यो चाहिँ क्रिस्चियन राज्य म बनाउँछु भनेर उसले घोषणा गर्यो। त्यो 325, इस्वी सम्वत 325मा उसले चाहिँ क्रिस्चियन राज्यको रूपमा उसले घोषणा गरे। अनि त्यसपछि के भयो भन्दाखेरि अनि अब क्रिस्चियन राज्य त भयो, तर उसले के गरे, बिस्तारै बिस्तारै उसले चाहिँ अरू फेरि त्यस्तो मूर्ति पूजाहरूसँग पनि उसले सम्झौता गर्न थाले, होइन? अनि के के गरे फेरि, अनि तेस्रो शताब्दीदेखि लिएर आएर अनि चौथो शताब्दीसम्म के भयो भन्दाखेरि त्यहाँ चाहिँ त्यो क्रिस्चियन राज्य पनि खस्किँदै गयो, त्यहाँ झुटा शिक्षाहरू आउन थाल्यो, होइन? अनि यस्तो यस्तो हुँदै गर्दाखेरि चाहिँ अनि मान्छेलाई प्रश्न पनि आउन थाल्यो कि विभिन्न त्यो के अरे त्यति बेलाको ईश्वर शास्त्रीहरूलाई प्रश्न पनि आउन थाल्यो, यो के साँच्चीकै यो कन्स्टान्टिन भन्ने सम्राट चाहिँ यो चाहिँ क्रिस्चियन हो कि होइन? किन भन्दाखेरि यसले त धेरै सम्झौताको कामहरू गर्न थाल्यो, होइन? अनि यस्ता खालको प्रश्नहरू पनि आइरहेको थियो। तर योभन्दा अगाडि हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ 300, इस्वी सम्वत त्यहाँ 300को हाराहारीमा त्यहाँ चाहिँ परिषदहरू बस्न थाले। त्यहाँ नाइसियाको परिषद, कन्स्टान्टिनोपलको परिषद, काल्सेदोनको परिषदको कुराहरू, होइन? अनि फ्रान्समा बसेको नाइसको परिषद, यो विभिन्न परिषदहरू किन आए त भन्दाखेरि त्यो समयमा चाहिँ यसरी बिस्तारै बिस्तारै झुटा शिक्षाहरू आउन थाले। र उनीहरूले चाहिँ पहिलो शताब्दी, दोस्रो शताब्दीसम्म, तेस्रो शताब्दीसम्म आउँदाखेरि चाहिँ के थियो भन्दाखेरि उनीहरूले चाहिँ त्यो नयाँ करारको त्यो पत्रहरू चाहिँ उनीहरूले चाहिँ पढ्थ्यो। तर बिस्तारै बिस्तारै के भयो भन्दाखेरि त्यहाँ चाहिँ अरू झुटा शिक्षाको शिक्षाहरू आउन थाले, जस्तै नस्टिसिजम भन्ने शिक्षाहरू आउन थाले, अरू विभिन्न शिक्षाहरू त्यो झुटा शिक्षाहरू आउन थाले, जसले गर्दाखेरि चाहिँ सुसमाचारले उनीहरूले बिगारिरहेको थियो। त्यही भएर चाहिँ हाम्रो सुसमाचार के हो, हाम्रो विश्वासको सार के हो भनेर चाहिँ त्यसलाई छुट्याउनलाई चाहिँ यो चाहिँ हाम्रो विश्वासको सार हो है भनेर चाहिँ पहिलो चाहिँ नाइसियाको परिषदबाट सुरु हुन्छ। अनि त्यसलाई चाहिँ कन्स्टान्टिनोपल पनि भन्छ त्यसलाई। अनि त्यसलाई चाहिँ फेरि उनीहरूले चाहिँ फेरि अर्को एउटा परिषदहरू, काल्सेदोनको परिषदहरू निकाल्न थाले। अनि विभिन्न समयमा विभिन्न झुटा शिक्षाहरू निस्किन थाले। विभिन्न झुटा शिक्षालाई चाहिँ त्यसलाई चाहिँ सामना गर्दाखेरि उनीहरूले त्यस्तो सिद्धान्तहरू निकाल्न थाले, जुन चाहिँ यो झुटा शिक्षालाई चाहिँ उनीहरूले चाहिँ यसरी काउन्टर गर्नलाई अनि सुसमाचारलाई बचाउनलाई चाहिँ उनीहरूले चाहिँ यो परिषदहरू निकाल्न थाले। र तेस्रो शताब्दीको समयमा आएर चाहिँ उनीहरूले चाहिँ नयाँ करारको यो तेस्रो र चौथो शताब्दीको बिचमा चाहिँ यो चाहिँ के अरे नयाँ करारको 27वटा पुस्तकलाई चाहिँ उनीहरूले आधिकारिक मान्यता दिएर त्यसलाई चाहिँ नयाँ करारको पुस्तक हो है, यो चाहिँ यो 27वटा पुस्तक चाहिँ हो, योभन्दा अरू जुन जुन पुस्तकहरू आउँछ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ पवित्र आत्माको प्रेरणा भएको हो भनेर त्यसलाई नमान्ने, तर पवित्र आत्माको प्रेरणाबाट भएको हो र यो विश्वासको सारलाई हामी मान्छौँ भनेर चाहिँ उनीहरूले चाहिँ नयाँ करारको 27वटा पुस्तकलाई चाहिँ उनीहरूले चाहिँ जम्मा गरेर त्यसलाई आधिकारिकता, अख्तियारी अथवा आधिकारिक यो चाहिँ धर्मशास्त्र हो भनेर उनीहरूले चाहिँ त्यसलाई चाहिँ बाइबल धर्मशास्त्रमा उनीहरूले चाहिँ गाभे। र त्योभन्दा अरू निकालेको पुस्तक, दोस्रो शताब्दीमा, तेस्रो शताब्दीमा निकालेको पुस्तकहरूलाई उनीहरूले चाहिँ त्यसलाई चाहिँ अधिकार, त्यसलाई चाहिँ त्यो बाइबलको क्याननभित्र उनीहरूले राखेन। किन भन्दाखेरि त्यो चाहिँ उनीहरूले झुटा शिक्षाको रूपमा उनीहरूले चाहिँ यसरी छुट्याउँथे, त्यसलाई फिल्टर गर्दै त्यसलाई चाहिँ उनीहरूले छुट्याउन थाले परिषदहरूले चाहिँ, होइन? अनि यो कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मैले चाहिँ बाइबलको पूर्ण, होइन, 66वटा पुस्तक, पुरानो नियमको 39 र नयाँ नियमको 27वटा पूर्ण पुस्तकहरू चाहिँ यो विभिन्न परिषदहरूको निर्णयको कारणले गर्दाखेरि पनि हामीले पूर्ण रूपमा हामीले पाएका छौँ है। छोटकरीमा यो चाहिँ मैले अलिकति थपेँ पनि मैले यसलाई है। Yes, Doctor Paul.
Oh, thank you for that summary, Brother. Yeah, I mean, it's the period of the church councils is a little complicated.
But anyway, you thank you. You've kindly explained that. Right. Now, unless any of the students have any questions or comments, I'm going to request that Shara closes in prayer. And if you've got any questions or comments, sorry, if you don't have any questions or comments at the moment, the students can always think of them for next week.
Yeah.
Okay. सब ठिकै. Sister Shara, प्रार्थना.
Thank you, Brother Samuel, and thank you, Dr. Paul, for today's lesson. आउनुहोस्, हामी अब प्रार्थना गर्नेछौँ। आजको यसरी मण्डलीको इतिहासबारे हामीलाई राम्रो असल तरिकाले हाम्रो टिचरले अनि हाम्रो भाइ सामुएलले हामीलाई बुझ्न र बुझाउन सहयोग गरिदिनु भयो। धन्यवाद पवित्र परमेश्वर, तपाईँले साँच्चै हामीलाई यो दिन दिनुभएको छ, यस्तो प्यारो दिन र साँच्चै यस्तो आशिषमय दिन तपाईँले हामीलाई दिनुभयो प्रभु। तपाईँको वचन सत्य छ अनन्तको लागि प्रभु। साँच्चै त्यसको रक्षा तपाईँ आफैले गर्नुहुन्छ प्रभु। तपाईँले हामी सबैजनालाई प्रभु, तपाईँ को हुनुहुन्छ, तपाईँको वचन हाम्रो लागि के हो र तपाईँ हाम्रो निम्ति के हुनुहुन्छ भनेर बुझाउन चाहनुहुन्छ प्रभु। मण्डलीको इतिहास किन यति लामो छ र किन अहिले विरोध हुँदा हुँदा पनि प्रभु अहिलेसम्म टिकिरहेको छ भनेर कुरा हामीले तपाईँको प्रेम र तपाईँको शक्तिबाट देखिसकेका छौँ प्रभु। त्यो प्रेम र त्यो शक्तिको दियो हाम्रो जीवनमा पनि बलिरहेको होस् र पुस्तौँसम्म प्रभु, त पुस्तौँसम्म चाहिँ विश्वासको निरन्तरता भइरहेको होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। आज जे हामीले सुन्यौँ प्रभु, त्यसलाई हामीले मनन गर्न सकौँ, अझ बुझ्नलाई हामीलाई सहायता गर्न सक्नुभएको होस् पवित्र आत्माको। साँच्चै तपाईँले यो पवित्र आत्मा हामीलाई यो रहस्यहरू अझ बुझ्नलाई सहायता गर्नु। जब हामी वचन पढ्छौँ, त्यो वचन पढ्दाखेरि प्रभु सबै कुराहरू तपाईँले हामीलाई रहस्यहरू खुलाइदिनुहोस्, ताकि हामी साँच्चै हाम्रो यो विश्वासको दियो र यो विश्वासको निरन्तरतालाई युगौँसम्म, पुस्तौँसम्म हामीले टिकाइराख्न सकौँ प्रभु। तपाईँबाट आएको यो विश्वास, प्रेमलाई र अनुग्रहलाई साँच्चै हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँको प्रेम सबैभन्दा ठुलो छ प्रभु। तपाईँको प्रेमको लागि धन्यवाद दिन चाहन्छौँ। तपाईँको साथ र प्रेमको लागि धन्यवाद दिन चाहन्छौँ। र हामी जति पनि यहाँ भेला भएका छौँ प्रभु, जति पनि हामीले यो क्लासबाट आशिष पाएका छौँ प्रभु, यसलाई साँच्चै तपाईँले अझ गहिरो रूपमा हामीलाई बुझाउन आउँदो दिनहरूमा पनि सहायता गर्नुहुनेछ। सिक्ने र सिकाउने दुवैलाई, सुन्ने र सुनाउने दुवैलाई प्रभु तपाईँले साथ दिनुभएको, आशिष दिनुभएको प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँमा। आमेन।
Amen. Thank you, Bob. Thank you, Sister Sarah. Thank you, Brother Samuel.
Thank you very much.
Jai Masih, and see you all next week.
Jai Masih. अर्को हप्ता भेट्नेछौँ। Thank you.
Bye bye.
Bye.